मुलुकको अर्थतन्त्रमा सुधारका लागि निजी क्षेत्रको महत्त्वपूर्ण पक्ष हो। निजी क्षेत्रमा पनि जलविद्युत क्षेत्र नेपालको अर्थतन्त्रका लागि ठूलो महत्त्वको क्षेत्र हो। त्यसैले पनि यस क्षेत्रको विकास, व्यवस्थापन र प्रवर्धनका लागि सरकारले विशेष ध्यान दिनुपर्ने आवश्यकता रहेको सरकारवालाहरूले सुझाव दिइरहेका छन्। देशलाई समृद्धिको बाटोमा लैजान सक्ने जलविद्युत क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेर सरकारले आगामी वर्षको बजेट ल्याउनु पर्नेमा उनीहरूको जोड छ। जलविद्युत क्षेत्रले नै मुलुकलाई समृद्धिको दिशामा डोराउन सक्ने भएकाले बजेट छरेर नल्याउन समेत उनीहरूको आग्रह छ। हुन त मन्त्री परिषदबाट 28,000 मेगावाट विद्युत उत्पादन गर्ने योजना स्वीकृत भएर कार्यान्वयनमा गइसकेका छन्। त्यसैले पनि बजेट सोही अनुसार आउनुको विकल्प छैन।
मन्त्री परिषदले 28,500 निर्णय गर्यो। त्यो निर्णय गरेको लगभग 5 महिना हुन लाग्यो। 5 महिना अगाडि निर्णय गरेर त्यो निर्णय गर्दाखेरि मन्त्री परिषदमा पूर्वाधार समिति, मन्त्री परिषदको पूर्वाधार समितिको सभापति पनि अर्थमन्त्री हुनुहुन्थ्यो, हैन? अर्थमन्त्री हुनुहुन्थ्यो र उहाँले चाहिँ उहाँ नै भएर त्यो चाहिँ क्याबिनेटबाट पास भएको, उहाँ नै संयोजक भएको समितिले पास गरेको हुनाले गर्दाखेरि उहाँले ऊर्जा क्षेत्रमा पूर्व ऊर्जा मन्त्री पनि भइसक्नु भएकोले गर्दाखेरि उहाँले ऊर्जा क्षेत्रमा राम्रै चाहिँ तपाईँको नीति कार्यक्रम ल्याउनु भएको छ र बजेट पनि राम्रै आउला भन्ने आशा गरौँ। यो नीति कार्यक्रम भनेको बजेटको ऐना हो, यहाँले भनिहाल्नु।
नेपालमा जलविद्युत क्षेत्र र यसको अवस्था। देशको क्षमता 2057मा 254 मेगावाट थियो, अहिले 3500 मेगावाट पुगेको छ। निजी क्षेत्रले 25 वर्षमा मुलुकलाई लोडसेडिङ मुक्त गराउन योगदान। पहिले थोरै आयोजनाहरू बन्ने गर्थे, थोरै मात्र मान्छेहरू जलविद्युतमा जोडिएको हुने गरेकोमा क्रमशः यो क्षेत्र अहिले व्यापक बनेको छ। 91वटा आयोजनाहरू लिस्टिङ भएका छन्। सेयरमा आइपिओको इस्यु उठिरहेको छ। करिब 55वटा प्रोजेक्टहरू यहाँ पनि रहेका छन्। जलविद्युत क्षेत्र ठुलो, समस्या पनि धेरै। जलविद्युत क्षेत्र ठुलो छ र समस्या पनि धेरै ठुल्ठुला आइरहेका छन्। 60-65 लाख डिम्याट अकाउन्टमा त्यही हाराहारीमा जलविद्युत क्षेत्रमा सेयर होल्डर बढेका छन्। सरकारले 28,500 लक्ष्य लिँदै लिएको 81 बुँदे कार्ययोजना बनाएको र सो कार्ययोजनामा इपानले उठाएको अधिकांश मागहरू समेटिएकाले ती समस्यालाई कहिलेसम्म समाधान गर्ने भनेर तोकिएको कार्ययोजना अनुसार सरकार अघि बढ्न जरुरी छ। कार्ययोजनामा कानुन बनाउनेदेखि नियमावली बनिसकेपछि कार्यविधि बनाउनेसम्मका योजनाहरू राखिएका छन्, तर ती कार्यान्वयनमा जान ढिलाइ भइरहेको छ। जलविद्युत क्षेत्रका लागि वन ऐन बाधक। अहिले जलविद्युत क्षेत्रले भोग्नु परेको सबैभन्दा ठूलो व्यवधान भनेको 2029 सालमा बनेको वन ऐनमा अहिले पनि चल्नु रहेको इपानका अधिकारीहरू बताउँछन्। त्यति बेला वन क्षेत्र 32% वन क्षेत्र रहेकोमा अहिले 47% वन हिस्सा पुगेको छ। त्यही बेलाको ऐनमा चल्दा समस्या सृजना भइरहेको छ। वन विकास निर्माणका कार्यहरू अप्ठ्यारो परिरहेको छ। वन ऐन, कानुन, नीति निर्देशिकाहरूलाई सहज बनाउँदै विद्युत उत्पादनमा आगामी बजेट केन्द्रित हुनुपर्ने आवश्यकता छ। अहिले उत्पादन जरुरी छ, उत्पादनलाई प्रवाह गर्ने प्रसारण लाइन पनि आवश्यक छ। जलविद्युतमा सरकारी उद्देश्य र निजी क्षेत्रको प्रयास। सरकारले निर्धारण गरे लक्ष्य प्राप्तिका लागि जलविद्युत क्षेत्रमा काम गर्ने निजी क्षेत्रले सक्रियता बढाएको देखिन्छ। सरकारी लक्ष्य आगामी 10 वर्षमा निजीले बनाउन सक्छ भनेर स्वतन्त्र ऊर्जा उत्पादकहरूले भनिसकेको छ, तर त्यो उत्पादन भइसकेपछि प्रसारण लाइन चाहिने भएकाले त्यसैले अहिले बजेट धेरैतिर छरिने भन्दा प्रसारण लाइनमा केन्द्रित गर्नुपर्छ। अहिले 10,000 मेगावाटको पिपिए भइसकेको छ। उत्पादन भए सो बराबरको विद्युत बिक्री गर्ने भएकाले सोही बराबरको विद्युत उत्पादनमा लाग्न आवश्यक देखिन्छ। विद्युत ऐन 2049ले जलविद्युत क्षेत्रमा निजी क्षेत्रलाई प्रवेश गराएको हो। अहिले जति पनि अनुमति पत्र दिइएको छ सोही अनुसार दिइएको छ। विद्युत ऐनमा जति पनि आयात गरिएर ल्याउनु पर्ने सामग्रीहरू छन्, पाइप, इलेक्ट्रोनिक सामान 1% मात्र भन्सार तिरेर ल्याउनु पर्ने सुविधा राखिएको छ। त्यही व्यवस्थाले प्रत्येक वर्ष ल्याइने बजेटले कटाक्ष गर्ने गरेको छ। बजेटले परिवर्तन गरिदिँदा जसको मारमा ऊर्जा उत्पादकहरू परेको गुनासो सुनिन्छ। सरकारले कमाइमा कर तिरे नतिरेको हुनुपर्ने, तर अन्यमा धेरै चासो राख्न जरुरी नरहेको ऊर्जा उत्पादकहरू बताउँछन्। ऊर्जा उत्पादकका मागहरू। सरकारले राखेको 28,500 को लक्ष्य भेट्नका लागि सरकारले आवश्यक सुविधाहरू दिनुपर्छ। सरकारले एकद्वार प्रणाली मार्फत नीतिगत सुविधा दिनुपर्छ। अहिले झण्डै 14वटा मन्त्रालयहरू, 35 विभाग, 200 टेबलहरूमा सानातिना कामका लागि ऊर्जा उत्पादक जानुपर्ने झन्झट छ। सरकारले चाह्यो भने एकद्वार प्रणाली सम्भव छ। ऊर्जा उत्पादकहरूको तालुकदार मन्त्रालय ऊर्जा मन्त्रालय रहेको र सोही मन्त्रालयमा एउटा अफिस खडा गरेर 14वटा मन्त्रालयका अधिकारीहरू नराखेसम्म ऊर्जा उत्पादकको समस्या र झन्झट उस्तै रहने देखिन्छ। विद्युत उत्पादन गर्ने क्षमता पछिल्लो समय बढ्दै गएकाले जलविद्युत क्षेत्रमा त्यो क्षमता प्रयोगमा ल्याउन सरकारले सहजीकरण गरिदिनुपर्ने समस्याहरू सबै पहिचान भइसकेकाले राज्यले गम्भीरतापूर्वक समाधानमा जोड दिनुपर्ने ऊर्जा उत्पादकहरूको माग छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।